यो किन गरिन्छ यो पूजा चाहिँ?
यो हाम्रो हिन्दूमा पूजा हुन्छ, यो बटसावित्रीको पूजा, भोला पार्वतीको भोले बाबाको पूजा हो यो।
हजुर, यो के के गरेर पूजा गरिन्छ?
के के गरेर यो व्रत लिन्छ गर्ने मान्छेले,
यो के को चाहिँ पूजा विशेष गरिन्छ यसो?
विशेष बुढाको
हस्बेन्डको पूजा गर्नु। ए हजुर।
हस्बेन्डको लागि, उसको मनमी उमेरको लागि।
ए, यो चाहिँ यो पूजा गर्दाखेरि के कस्तो तरिकाले पूजा गरिन्छ?
घरमा यस्तै गर्छ पूजा गरेर यसरी घुम्छ धागो लगाएर, अनि यो बिहान त पङ्खी चढाउँछ, अनि के के बुढाको लागि वर पूजा भनेको। हाम्रो हिन्दूमा यस्तै यो पूजा सारै संसारमा भएको चाहिँ यो इन्डिया नेपाल सब चारैतिर यो पूजा हुन्छ, वरको पूजा,
यो चाहिँ यो पूजालाई चाहिँ के पूजा भनिन्छ विशेष?
वर पूजा भन्छ।
वर पूजा भनिन्छ। ए
उहाँलाई वर सावित्रीको अलि त वर सावित्रीको पूजा।
किन गरिन्छ? बटसावित्रीको पूजा हो, बुढाको लागि गर्नुहुन्छ सबैले।
केही माछा मासु नखाएको, आज दिनभरि पानी पनि नखाएको छैन। यो पूजा गरेर अनि घरमा त्यो बुढालाई खुवाएर अनि खान्छ। त्यो फलफुल आँप त्यो सेउ सन्तोलाहरू खान्छ, लिची, अनि भोलि तर नुन भोलि खान्छ। आज त्यतिकै फलफुल खाएर नि बुढाको पहिला खुवाउने, अनि अब बुढालाई नै पानी पियाइदिन्छ।
यो बेहुली बनेर आउनुभएको छ, किन बेहुली बनेर?
हो, त्यो पूजै त्यस्तै हो, बेहुली बन्नै पर्छ बुढाको लागि नै हो। बुढाको लागि यो लामो उमेरको त्यो माग्दैछ बुढाको लागि।
यो वरको पूजा गरिन्छ, किन वरको पूजा गरिएको होला?
यो बरको त गर्नै पर्यो नि त, बर त बुढा भयो नि त, बरको त पूजा गर्नै पर्छ जसरी भयो भने।
यो यो यहाँ बरको पूजा गरिरहनु भएको छ, कसरी यो कसरी कति दिनदेखि प्रोसेस हुन्छ, के छ?
यो त 2 दिनदेखि केही खानु माछा मासु केही नुन सुन खानु हुँदैन हिजोदेखि। अनि आज दिनभरि अहिले पानी पनि खाएको छैन। अनि खिर पुरी बनाउँछ, बेलुका चाहिँ बुढालाई खुवाउने, त्यो पङ्खा बेना हम्किने, अनि बुढालाई त्यो खुट्टा ढोक्ने, अनि मात्रै बुढालाई पानी खुवाइदिन्छ, फलफुल पनि अलिक खुवाइदिन्छ अनि खान्छ।
यो चाहिँ बिबाहित महिलाले मात्रै गर्ने हो, अरूले गर्न मिल्दैन?
हजुर। होइन, पुरुषले गर्दैन, त्यो महिलालाई नै हो त्यस्तो। कुमारी केटी गर्दैन, त्यो विधवा पनि गर्दैन, त्यो जसको जसको श्रीमान छ नि उसले मात्रै गर्छ।
के माग्नुभयो?
त्यही सुहागको लागि सदा सुहागन सधैँ सधैँ बुढाको जिन्दगी लामो दियोस्, खुसी भएर बसौँ भनेर त्यही मागिराखेको।
ए, तपाईँहरू अब यसरी सामूहिक रूपमा अहिले यहाँ पूजा गरिरहनु भएको छ, कस्तो भाव भइरहेको छ?
एकदम खुसी लागिराखेको छ, राम्रो लागिराखेको छ। धेरै हामीहरू यसलाई एकदम राम्रो लागिराखेको छ।
म दिलीप हरिजन, इटहरी 8 पुष्पलाल चोक।
वट सावित्रीको पूजा किन लिइन्छ?
वर सावित्रीको पूजा चाहिँ अब तपाईँको अब यो सती सावित्री भन्नेले चाहिँ आफ्नो पतिको आयु बढोस् भन्नको लागि चाहिँ ब्रह्मा विष्णु महेशलाई साक्षी राखेर वरको रुखमुनि चाहिँ यो व्रत लिने गरेको थियो। त्यसलाई नै मानेर अहिले चाहिँ मैथिली समाजले पनि यो आफ्नो श्रीमानको आयु बढोस् भन्नको लागि चाहिँ यो व्रत लिएको हो।
यो चाहिँ कस्तो कस्तो लिने चलन छ?
यो चाहिँ अब तपाईँको अब विवाहित नारीहरूले चाहिँ लिने गरेको छ। अब तपाईँको विशेष गरी यो अब मैथिली समाजले हो होइन। अब अहिले आएर तपाईँको अब अरू पनि अब समाजले लिन थालेको छ। यो चाहिँ तपाईँ के छ भने अब विवाहित नारीहरूले चाहिँ आफ्नो अब श्रीमानको पतिको होइन आयु बढोस् भन्नको लागि चाहिँ लिने गरेको छ यो।